सो यसै मोडल सेटको अर्को क्वेसन लिएर आएको छु। सो भनिन्छ नि, learn from yesterday and live for today, hope for tomorrow। हिजो के भएको थियो त्यो सबै कुरालाई बिर्सिदिनुहोस्, आजको लागि जिउँदै अगाडि बढ्नुहोस्, के भोलिको लागि सोच्ने हो। सो यस्तो क्वेसन आयो भने कसरी सल्भ गर्न सकिन्छ त? I think सबैले लागिरह्यो होला सर एकदमै गाह्रो छ हैन। सो तपाईँले हेर्दा पो अलिक गाह्रो लाग्न सक्छ, जब प्र्याक्टिस गर्नुहुन्छ it will becomes nothing, के एउटा जस्ट हलुवा जस्तो मात्रै हो। सो अब हेर्नुहोस्, यसको के एउटा स्पेसिफिक ट्रिक छ है। सो तपाईँले पहिला फर्स्टमा लेख्नुपर्ने हुन्छ सल्युसन here, फर्स्टमा लेख्नुपर्ने हुन्छ हैन। सल्युसन here लेखिसकेपछि पहिला के गर्ने भन्दाखेरि एक अथवा दुई लाइन छोड्नुहोस् है। एक अथवा दुई लाइन छोडिसकेपछि छोड्नुको कारण के हो भन्दाखेरि म पछि सिकाउँछु। 1 प्लस यक्स प्लस वाइको पावर -1। सो यसको बेस्ट ट्रिक के हो भन्दाखेरि नजिकको यो नजिकसँग र यो टाढाको टाढासँग यता मल्टिप्लाई गरिदिने, के नजिकको अर्को नजिक, यो नजिकको यसकोसँग मल्टिप्लाई गरिदिनुहोस्। यहाँ पनि वाइसँग, तल पनि के गर्नुहोस्, वाइसँग मल्टिप्लाई गर्नुहोस्। This is our trick के। अब वाइ वाइ आखिरमा काटिने हो, तलमाथि बराबरले मल्टिप्लाई गर्दा केही फरक पर्दैन। सो बिचकोलाई हामीले मेन स्टेप भनेको बिचकोलाई जस्ताको त्यस्तै राख्नुहोस्, 1 प्लस वाइ प्लस जेडको पावर -1। सो यहाँ पनि जेडको पावर -1 माथि मल्टिप्लाई गर्नुहोस् हैन 1मा, तल पनि जेडको पावर -1 तल पनि मल्टिप्लाई गरिदिन सक्नुहुन्छ तपाईहरूले। सो यति गरेपछि तपाईहरूलाई लाग्ला कि अब त झन् गाह्रो भयो, यार गाह्रो छैन के। अब हेर्नुहोस् त माथि वाइ जस्ताको त्यस्तै भयो, वाइ इन्टु 1 भनेको वाइ भयो है, वाइ इन्टु यक्स भनेको जहिले पनि वाइ यक्स अथवा यक्स why लेखे पनि एउटै कुरा हो है। सो एबिसिडीलाई एरेन्ज गरेर मात्रै लेखेको। सो वाइको पावर why into वाइको पावर -1 भनेको कसरी होला? सो ट्रिक चाहिँ लज अफ इन्डिसेस पत्ता लगाइनुहोस्। ए इन्टु ए को पावर -1 भनेको कति होला त? जस्तै यहाँ केही छैन भने पावर 1 हुन्छ। सो मल्टिप्लाईमा पावर के गर्छौँ सर, बेस सेम छ भने पावर जोड्छौँ, 1 minus 1। So plus into minus के गर्यो त, माइनस भएको हो है। सो प्लस इन्टु माइनस के भयो त, माइनस भएको हो। सो -1 प्लस 1 भनेको ए को पावर 0 यानि इक्वल टु 1 लेखे पनि हुन्छ। सो वाइको पावर यहाँ केही छैन भने 1 हुन्छ, वाइको पावर यहाँ -1। सो वाइको पावर कति भयो, प्लस 1 माइनस 1 0 भयो है। सो बिचकोलाई हामीले के गर्नुहोस्, don't touch because this is my favourite। So favourite पर्सनलाई सकेसम्म टच नगर्नुहोस्, अरू बाँकी सबैलाई टर्चर जति गरे पनि दुनियाँले त्यस्तै केही गर्न सक्दैन, किनभने जसले धेरै टर्चर गर्छ उसैको साथमा दुनियाँ प्रायः झुकिरहेको हुन्छ र उसको साथ दिँदो रहेछ कि। जेडको पावर यहाँ पनि -1 छ, यहाँ केही छैन भने 1 छ sir. So -1 plus 1 भनेको जेडको पावर 0 लेखिदिनुहोस् के। सो अब जेडको पावर -1, जेडको यक्सको पावर -1 भनेको यो के भयो, जेडको पावर -1 यक्सको पावर -1। यक्स अगाडि लेखे पनि हुन्छ, पछाडि लेखे पनि केही फरक पर्दैन, बुझ्नुभयो कि नै? सो यति लेखिसकेपछि अब फर्स्ट स्टेप भनेको मैले अघि नै भनेको थियो, ओ my god, this is x plus y plus z है, x plus y plus z equal to 0 पो छ यार, म कति कन्फ्युज हुन्छु के। सो अब हेर्नुहोस्, x plus y plus z equal to 0 छ भने, सो सरी है, तपाईँलाई गिभन के दिएछ भन्दाखेरि given x y z equal to 1 हुन्छ, मैले अलि झुकेर लेखेको थियो है। सो तपाईँलाई x y z equal to के भइदियो त, x y z equal to 1 छ है। सो अब हेर्नुहोस् भ्यालु चाहिँ सब्सटिच्युट गर्ने है। सो अब हेर्नुहोस् एक्स वाइको ठाउँमा हामीले यहीँबाट मैले अलिक क्लियर कहाँ लेख्न सक्छु, so x y equal to के भइदिन्छ त, 1 बाई जेड हुन्छ, 1 बाई जेड। यो भनेको जेडको पावर -1 हो कि नै हो, जेडको पावर -1। सो यो भनेको एक्स why equal to जेडको power -1 हो। सो अब भनेको एक्स वाइको भ्यालु आयो हैन, अरू बाँकी सबै जस्ताको त्यस्तै छ क्या। त्यसपछि यहाँ हेर्नु, यसको भ्यालु पनि चेन्ज गर्नु पर्यो कि नै, यसको भ्यालु पनि चेन्ज गर्नु भयो, यसलाई हामीलाई चाहियो वाइ के, बिचमा वाइ छ नि त। सो अब हेर्नुहोस् y equal to 1 by x z हुन्छ, किनभने यो एक्स जेड यता आएर डिभाइड हुने त हो। सो यक्सको जेड पावर माइनस, यसको पनि पावर 1 छ भने यक्सको पावर -1 जेडको पावर -1 लेख्न पाइयो why equal to है। यो चाहिँ सेकेन्ड स्टेप हो। किन लेख्न पाइयो भन्दाखेरि this is the rule of indices। कुनै पावर यदि डिभाइडमा पावर पोजिटिभ छ भने माथि हामीले पावर के भइदिन्छ, नेगेटिभ भइदिन्छ है।
यो चाहिँ थाहा पाउनु पर्यो। सो ए को पावर -4 छ भने सो यसलाई रेसिप्रोकल गर्दाखेरि 1 बाई ए को पावर पोजिटिभ 4 लेख्न पाइन्छ है। This is the rule. So y is divided by y plus x वाइको ठाउँमा जेडको पावर -1। सो वाइको पावर 0 भनेको कति भयो त? वाइको पावर 0 भनेको -1, वाइको पावर 0 भनेको 1, बिचमा जस्ताको त्यस्तै 1 बाई 1 प्लस वाइको प्लस जेडको पावर कति भयो त? -1 छ है। जेडको पावर -1 प्लस जेडको पावर -1 डिभाइडेड बाई जेडको पावर -1। यो जेडको पावर 0 भनेको 1 आयो तपाईँको। जेडको power minus x minus Z भनेको कति हो त? वाइ हो के, बुझ्नुभयो कि नै? So a 1 2 plus 3 equal to 5 अथवा 3 प्लस 2 इक्वल टु पनि 5 हुन्छ कि नै? सो अब हेर्नुहोस्, अगाडि पछाडि छ भने एरेन्ज गर्नुहोस् है। यहाँ के भयो भन्दाखेरि अगाडि पछाडि छ भने यस्तो एरेन्ज गर्नु, प्लस वानलाई अगाडि लेख्नुहोस्, त्यसपछि वाइ लेख्नुहोस्, त्यसपछि जेडको पावर -1 लेख्नुहोस्। यहाँ पनि के भयो? 1 लेख्नुहोस्, 1 प्लस वाइ प्लस जेडको पावर -1। सो जेडको पावर -1 तल यसलाई पनि एरेन्ज गर्नुहोस्, 1 अगाडि लेख्नुहोस्, त्यसपछि प्लस why लेख्नुहोस्, त्यसपछि जेडको पावर -1 लेख्नुहोस्। सो अब हेर्नुहोस् त तल तिनटै के भयो? सेम। सो सेम भयो भने के हुन्छ भन्दाखेरि हामीलाई थाहा छ कि 1 by 2 plus 3 by 2 plus 5 by 2 छ भने एलसिएम लस कति भइदिन्छ भन्दाखेरि यो 2 होइन। सो 1 प्लस 3 प्लस 5 गर्छौँ कि नै? सो तल सेम छ भने हामीले पनि यहाँ यसरी नै रुल्स चाहिँ लगाउनु पर्यो। So y plus 1 plus जेडको power -1 is divided by 1 plus y plus जेडको power -1। So तल र माथि के छ? सेम छ। यसले एकचोटि अझै एरेन्ज गरे पनि केही फरक पर्दैन है, तल अगाडि पछाडि लेखे पनि केही फरक पर्दैन है। सो फर्स्टमा अलिक कन्फ्युज भयो किन म क्वेसन अर्कै अलि सारेँ कि। सो यसको पावर दुइटै काटेर 1 हुन्छ। सो अथवा यक्स बाई यक्स भनेको 1 होइन, यक्स यक्स काटियो 1 एन्सर आयो है। 0 नलेख्नुहोस् because proof द्याटमै भनेको छ 1। सो कसरी आयो 1 सर? यक्स बाई यक्स भनेको कति, कसरी 1 आयो? यक्स बाई यक्स भनेको यो 1 हो, यो पनि 1 हो। सो पावर माथि गएर के भइदिन्छ? 1 माइनस 1, यक्सको पावर 0, 0 भनेको 1 हो कि नै? समथिङको पावर 0 भनेको जहिले पनि 1 हुन्छ है। सो यो कुरा थाहा पाइराख्नु पर्यो। सो अब तपाईँलाई क्वेसन दिन्छु। सो क्वेसन यस प्रकारको छ है। अब के गर्नुहोस् भन्दाखेरि एफजी इक्वल टु 1 छ भने प्रुफ that गर्नुहोस्। के गर्ने भन्दाखेरि नजिकको नजिकसँग यो एफ यतापट्टि मल्टिप्लाई गर्नुहोस्, तलमाथि जीको पावर -1 तलमाथि यता मल्टिप्लाई गर्नुहोस् है। सो दुईवटा मल्टिप्लाई गरिसकेपछि यहाँ जसरी हामीले यक्समा भ्यालु चाहिँ सब्सटिच्युट गऱ्यौँ नि त, यक्स वाइको ठाउँमा यो दुईवटा माइनसवालाको ठाउँमा, त्यसरी पनि के हुन्छ भन्दाखेरि यहाँ स्पेस गरेर भ्यालु पुटिङ गर्नु होला। भ्यालु पुटिङ गर्न बित्तिकै के भइदिन्छ त? यो अटोमेटिकली सेम भएर हामीले 1 सेममा तलमाथि भइदिन्छ, 1 चाहिँ प्रुभ भइदिन्छ है। So this is your question. तपाईँहरूले प्र्याक्टिस गर्नु होला है एकचोटि, कस्तो लाग्छ, कहाँ गाह्रो लाग्छ भने दुईचोटि प्र्याक्टिस गर्नुहोस्, झन् गाह्रो लाग्छ भने चारचोटि गर्नुहोस्, त्योभन्दा झन् गाह्रो लाग्छ भने फाइभचोटि, एटचोटि, 10 times, 12 times. You have to practice until you can. जबसम्म तपाईँ सक्नु हुँदैन तबसम्म एकचोटि प्र्याक्टिस गर्नुहोस् क्या, and then it will becomes very easier. Okay, thank you for watching this video.